दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेर्नु भएको छ। साथै देशभरका सयौं समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँग रहनुहोला। दर्शक महानुभाव, यसपालिको दशैं कसरी मनाउनु भयो, देशभित्र मनाउनु भयो अथवा देश बाहिर मनाउनु भयो, जसरी मनाउनु भयो त्यसरी नै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र यसपालिको दशैं तपाईहरूलाई के कस्तो लाग्यो, साथै दशैं मनाउनु भएको भए हार्दिक मङ्गलमय शुभकामना। दशैं नभएको साथीहरूलाई पनि दशैंको शुभकामना। यसपालिको दशैंले तपाईहरूको परिवारमा सुख शान्ति समृद्ध छाओस्, उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु दर्शक महानुभाव। त्यसैगरी राजनीतिक दलका ठूला नेताहरूले के कसरी मनाए त हिजोको बडा दशैं, के कसरी टीका लगाएर मनाइयो त दशैं, यसबारेमा आजको समाचारमा जानकारी गराउनेछौँ। साथै कुलमान घिसिङलाई हटाउने ओली सरकारले तयारी थालेपछि काठमाडौँमा अब दशैं पछाडिबाट ठूलो आन्दोलन हुने तयारी थालेका छन्। काठमाडौँका मेयर बालेन शाह र सुनिता डंगोलबीच टक्राव सिर्जना भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका लाउनेहरूको भिड लागेको छ। पूर्णिमासम्म पूर्व राजासँग टीका लाउने भिड लाग्नेछ भने पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमणमा गरेको स्वागत त्यो सम्पूर्ण नेपालीलाई भएको पनि सन्देश दिएका छन्। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ। दर्शक महानुभाव, रवि लामिछानेदेखि प्रचण्ड, केपी शर्मा ओली र देउबासम्मले के कसरी मनाए दशैं, जनताको पैसामा मोजमस्ती गरेका ठूला नेताहरूको दशैं कस्तो रह्यो त यसबारेमा जानकारी। नेपाली बजारमा सुनको मूल्य फेरि बढ्यो, के कति पुग्यो, तरकारीको भाउ लगायतका विभिन्न समसामयिक राजनीतिक घटनाहरू पनि छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बडा दशैंको दुई दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गते महाअष्टमी, महानवमी वा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 301 उडान मार्फत 17,329 र असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765ले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन्। त्यस्तै अन्तर्राष्ट्रियतर्फ पनि असोज 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 177 उडान हुँदा 14,968 गरी कुल 31,477 जनाले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो उडान र यात्रु सङ्ख्या आगमन र प्रस्थान दुवैको हो। यसअघि पनि असोज 14 गते एक दिन आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएका थिए। उड्ती उडान मार्फत सोही दिन 35,704 जनाले हवाई यात्रा गरेका थिए। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्चालन अवरुद्ध हुँदा हवाई उडानमा चाप बढेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवाना यात्रुको भवनमा यात्रुको खचाखच भिडभाड देखिएको थियो। अहिले हवाई उडान सामान्य बन्दै गएको विमानस्थल कार्यालयले जनाएको छ। यही असोज 13, 14, 15 र 16 गते हवाई उडान चाप बढेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विगत वर्षका विजय दशमी भन्दा यस वर्ष राजधानीमा बढी चहल पहल देखिएको छ। विगत वर्षमा विजय दशमीका दिन पनि राजधानीका सडकहरू सुनसान प्राय हुने गरेकोमा यस वर्ष भने बढी चहल पहल देखिएको हो। घटस्थापनाको एक साता अघि देशका विभिन्न भागमा परेको वर्षाका कारण आएको बाढी पहिरोले राजधानीबाट बाहिर नै धेरै सडक बिग्रिएको सन्देश प्रवाह भएकाले पनि राजधानी छोड्ने यात्रु यस घटेकाले राजधानीमा चहल पहल बढेको हो। राजधानी बाहिर जाने काम राजधानी जाने कम भएपछि सडकमा बढी चहल पहल देखिएको छ। राजधानीमा चहल पहल बढेपछि सडकमा सार्वजनिक र निजी सवारी साधन पनि गुडेको देखिन्थ्यो। ट्राफिक प्रहरी कार्यालयले पनि यस वर्ष विगत वर्षभन्दा पनि बढी सवारी साधन गुडेको बताएको छ। राजधानीका धेरै स्थानमा टीका लगाउन हिँड्नेले पनि यस वर्ष विगतमा भन्दा सहजै सार्वजनिक यातायात भेटिएको प्रतिक्रिया दिन थालेका छन्। विगत वर्षमा विजय दशमीका दिन रत्नपार्कबाट नैगाव जाने सवारी नपाइने गरेकोमा यस वर्ष सहजै पाइएको जगदीश भण्डारीले अनुभव सुनाए। बाढी पहिरोले बिग्रिएको सडक बनिसकेपछि पनि फेरि समस्या पर्न सक्ने भन्दै यस वर्ष कमै यात्रु मात्र राजधानी छाडेका थिए। समाजशास्त्री किर्तिपुर कुमार दोमिराई भने धेरै नेपाली परिवारसहित राजधानी बस्ने क्रम बढेकाले पनि भिडभाड भएको बताउँछन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीको चुरे गाउँपालिका 6 ढुङ्गेडी गाउँका डम्बरबहादुर चुनाराले 47 वर्षीय श्रीमती हिरादेवी चुनाराको बञ्चरो प्रहार गरी विवश रूपमा हत्या गरेका छन्। निजले आफ्नी श्रीमतीको टाउकोमा बञ्चरो प्रहार गर्दा हिरादेवीको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। डम्बरबहादुरलाई इलाका प्रहरी कार्यालय फल्टुडेले पक्राउ गरेको छ। गैराती नै धनगढी क्षेत्रबाट बजाङ केदारशिव गाउँपालिका 2 का 20 वर्षीय पारस रावल र धनगढी उपमहानगरपालिका 14 का 19 वर्षीय आकाश मगरलाई लागु औषध खैरो हिरोइनसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देश र जनतालाई केन्द्रमा राखेर सरकारले काम गरिरहेको बताएका छन्। हिजो शनिबार टक्सार बाबा र आमा समूहले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले सरकारले भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रको विकास, रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको दावी गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले गाउँबाट सहर पस्ने र सहरबाट विदेश जाने प्रवृत्ति रोक्न सरकारले हरसम्भव प्रयत्न गरिरहेको उनको भनाइ छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारीमा रहँदा आफूले समग्र गण्डकी प्रदेशको विकासका लागि सक्रियतापूर्वक काम गरेको दावी गरेका उनले भने जनचाहना अनुरूप काम गर्ने दृढता दोहोऱ्याएका छन्। स्थानीयले सडक कालो पत्रे गर्ने तथा बिजुलीका नाङ्गा तार इन्सुलेटर युक्त बनाउन गरेका मागप्रति सञ्चार मन्त्री गुरुङले सकारात्मक प्रतिक्रिया जनाएका छन् र छिटै काम समेत हुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी अभिनेत्री द्वय मनिषा कोइराला र नीति शाहले पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका ग्रहण गरेका छन्। शीतल निवासमा आयोजित समारोहमा पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणहरूलाई टीका लगाइदिएका हुन्। राजसंस्थाको पक्षमा आफ्नो विचार व्यक्त गर्दै आएकी अभिनेत्री मनिषा कोइरालाले अघिल्ला वर्षमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका लगाउँदै आएकी छन्। यसपटक पनि उनी टीका लगाउन शीतल निवासमा पुगेकी हुन्। अहिले हलमा चलिरहेको फिल्म ज्वाइँ साहबकी अभिनेत्री नीति शाहले पनि शीतल निवासमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका लगाएकी छन्। नीतिले यसअघि पनि पूर्व राजाबाट टीका लगाउँदै आएकी थिइन्। यसैबीच वर्तमान मिस नेपाल आसमा कुमारी केसीले पनि पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका लगाएकी छन् र सर्वसाधारणहरूको घोइचो लागेको छ। आज दोस्रो दिन पनि पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका लगाउनेहरूको घोइचो लागेको बिहानैबाट देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्यादेवी भण्डारी राष्ट्रपति रहेसम्म शीतल निवासमा दशैंमा टीका लगाउन आउनेहरूले घोडा टेकेर टीका लगाउनु पर्थ्यो। सर्वसाधारण मात्र होइन, अतिथिले पनि घोडा टेकेर टीका लगाएको तस्बिर सार्वजनिक भएपछि निकै आलोचना भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भने प्रधानमन्त्रीदेखि सर्वसाधारणहरूलाई कुर्सीमा सुविस्ताका साथ राखेर दशैंको टीका र जमरा लगाइदिएका छन्। शनिबार राष्ट्रपति निवासमा दिउँसो 3 बजे प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री दय, मन्त्री, सांसद, संवैधानिक अङ्गका प्रमुख एवं सदस्यहरू नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउन राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। 3:30 बजेबाट भने इच्छुक सर्वसाधारणहरूलाई राष्ट्रपतिले टीका लगाइदिएका थिए। राष्ट्रपतिबाट टीका र जमरा लगाउन सर्वसाधारणहरू शीतल निवास गएका थिए। विजयदशमीका दिन राष्ट्रको अभिभावकका रूपमा राष्ट्र अध्यक्षबाट टीका र प्रसाद लगाउने प्रचलन रहिआएको छ। राजतन्त्रकालमा राजाले निरन्तरता दिएको यो परम्परालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिका राष्ट्रपतिले पनि निरन्तरता दिँदै आइरहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमणमा आफूलाई गरिएको स्वागत सबै नेपालीहरूलाई गरिएको सम्मान भएको बताएका छन्। निर्मल निवासमा शनिबार सर्वसाधारणहरूलाई विजय दशमीको टीका लगाउने क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो बताएका हुन्। उनले केही दिन अघि मात्रै आफू भुटान गएको र भुटान भ्रमण निजी भ्रमण रहेको बताएका छन्। भुटान भ्रमणको बारेमा सबैको चासो र जिज्ञासा रहेको उनको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानको राजपरिवार र भुटानी जनताले आफूलाई दर्शाएको स्वागत, सम्मान र मित्रतालाई आफूले सम्पूर्ण नेपालीहरू र नेपालीलाई गरेको सम्मानका रूपमा लिएको स्पष्ट पारेका छन्। उनले नेपाललाई गरेको स्वागतका लागि भुटानी जनता र राजपरिवारहरूलाई कृतज्ञता पनि व्यक्त गरेका छन्। उनले भने, तपाईहरू मार्फत सबै नेपालीलाई शुभकामना छ विजय दशमीको। अहिले हालै म भुटान गएको थिएँ, त्यसको अहिले चासो र जिज्ञासा बढेको छ। त्यो निजी भ्रमण थियो। त्यहाँका राजपरिवार र भुटानी जनताले मलाई दर्शाएको स्वागत, सम्मान, मित्रता मैले के ठानेको छु भने त्यो नेपाल र नेपालीहरूलाई गरेको हो भनेर मैले ठानेको छु। तपाईहरू मार्फत म त्यहाँको राजपरिवार र जनतालाई हृदयदेखि हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ विरुद्ध एक्सन लिएका छन्। ऊर्जा मन्त्री खड्काको अध्यक्षतामा बसेको बैठकले कुलमान घिसिङलाई 15वटा बुँदा उल्लेख गर्दै 15 दिनभित्र विवरण बुझाउन भनेको हो। यो सँगै सरकारले घिसिङमाथि कारबाहीको डन्डा चलाउन थालेको अर्थ्याउन थालिएको छ। प्राधिकरण सरकार मातहतको कम्पनी हो। प्राधिकरण सञ्चालक समिति अध्यक्ष नै ऊर्जा मन्त्री रहने व्यवस्था छ, तर प्रबन्ध निर्देशक घिसिङ सरकारलाई नै बाइपास गरेर काम गर्न थालेपछि स्पष्टीकरण सोधिएको हो। ऊर्जा मन्त्रालयले डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको महसुल सम्बन्धमा सञ्चालक समितिमा पेश भएका विभिन्न प्रतिवेदन एवं सो महसुलका सम्बन्धमा सञ्चालक समितिबाट विभिन्न मितिमा भएका निर्माण माग गरेको छ। उद्योगीबाट समयमै डेडिकेटेड फिडर ट्रङ्क लाइन्स महसुल उठाउन नसकेका कुलमान घिसिङ पछिल्लो समय यही विषयलाई उठाएर राष्ट्रवादी बनिरहेका छन्। महसुल समयमै नउठाउने तर दोषभरि सरकारलाई थुपार्न थालेपछि सरकारले निर्णय नमानेको सरकारलाई थुपार्न थालेपछि सरकारले निर्णय मागेको हो। पछिल्लो पटक कुलमान घिसिङ गोलमालमा व्यस्त छन्। यस सम्बन्धी उजुरी अख्तियारमा पनि छ। ऊर्जा मन्त्रालयले घिसिङसँग 4 वर्ष यताको ठेक्काको विवरण समेत माग गरेको छ। कुलमान घिसिङको दोस्रो कार्यकालमा प्रक्रिया अगाडि बढाइएका ठेक्काको सम्पूर्ण विवरण माग गरिएको हो। विवादित ठेक्काको विवरण र विवादमा पर्नुको कारण पनि माग गरेको छ। विगत 4 वर्षदेखि त्यस प्राधिकरणका विभाग निर्देशनालय र कार्यकारी निर्देशकबाट स्वीकृति भएका बोलपत्र सम्बन्धी विवरण जस्तै ठेक्काको नाम, स्वीकृति भएको रकम, भुक्तानीको विवरण, ती ठेक्कासँग सम्बन्धित दायित्वहरूको विवाद विवरण आदि। साथै विवाद पर्न गएको भए विवादका कारण र कार्य सम्पन्न हुन नसकेका ठेक्का सम्झौताको वर्तमान अवस्था 8 नम्बर बुँदामा उल्लेख गरिएको छ। कुलमान घिसिङले प्राधिकरणमा दोस्रो कार्यकालमा नियुक्त भए यता प्राधिकरणबाट काम कारबाही हुनुपर्ने ठेक्कामा चरम अनियमितता गर्ने गरेका छन्। उनले प्रस्तावदाता कम्पनीको बोलपत्र संशोधन गरेर र प्रस्तावदाता कम्पनीमा पनि कुनै पनि कैफियत नदेखिए पनि आफू खुसी बोलपत्र अस्वीकृत गर्ने गरिराखेका छन्। कुलमान घिसिङसँग सरकारले माग गरेको स्पष्टीकरणमा प्राधिकरणको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधन सहितको एवं आर्थिक प्रशासन नियमावली संशोधन समेत र सोसँग सम्बन्धित विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न समितिका विभिन्न मितिमा विभिन्न मितिका निर्णय पनि माग गरेको छ। विद्युत प्राधिकरणको सञ्चालक समितिले विगत 4 वर्षको अवधिमा कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण निर्णय मिति खुल्ने गरी पनि माग गरिएको छ। त्यस्तै प्राधिकरणले छिमेकी मुलुकका व्यवसायिक संस्थासँग गरेको विभिन्न मितिमा सम्झौता एवं समझदारी पत्रहरूको विवरण पनि माग गरेको छ भने प्राधिकरणका सहायक कम्पनीहरूमा रहेको प्राधिकरणको सेयर संरचना एवं ती कम्पनीहरूको सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने पदाधिकारीहरूको विवरण पनि माग गरिएको छ। ती कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणको तर्फबाट हाल काजमा खटिएका कर्मचारीहरूको विवरण पनि सरकारले माग गरेको छ। त्यसैगरी प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरण माग गरिएको छ भने प्राधिकरणले विद्युत खरिद सम्झौता गरी सञ्चालनमा रहेका आयोजनाहरूबाट पूर्ण रूपमा नसकेको अवस्था भई वैकल्पिक मार्ग प्रयोग गरिएको आयोजनाहरूको विवरण पनि झिकाएको छ। हिमाल पावर लिमिटेडद्वारा प्रबन्धित 60 मेगावाटको क्षमता एक जलविद्युत आयोजनासँग स्वामित्व हस्तान्तरणबारे नेपाल विद्युत प्राधिकरणले गरेको वार्तासँग सम्बन्धित विवरण र प्रतिवेदन मागेको ऊर्जा मन्त्रालयले विगत 4 वर्षमा भएका सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरण र ती भ्रमणसँग सम्बन्धित खर्चको विवरण एवं ती खर्च भुक्तानीको स्रोत सम्बन्धी पनि विवरण दिन अनुरोध गरेको छ।
प्राधिकरणले विभिन्न बोलपत्र मार्फत खरिद गरी जडान हुन बाँकी स्टोरमा मौजात रहेका ट्रान्सफर्मको अद्यावधिक विवरण, खरिदको लागि प्राप्त माग सङ्कलन र खरिद योजना, खरिद नम्बर, खरिद मूल्य एवं हालको अवस्थासहित झिकाएको छ। बोलपत्र आह्वानको लागि तयारी भइरहेको स्मार्ट मिटर लगायतका वस्तु र सामग्रीहरूको विवरण एवं प्रतिस्थापना कार्ययोजना परिणाम एवं अनुमानित लागत रकम सहित बुझाउन भनिएको छ। प्राधिकरणले आफूले विभिन्न स्थानहरूमा सिमेन्टेड पोल प्लान्टहरू पनि स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य, बोलपत्रहरूबाट खरिद भएका विभिन्न पोलहरूको खरिद मूल्य एवं सो सम्बन्धी परिणामहरूको गत 4 आर्थिक वर्षको अद्यावधिक विवरण झिकाएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औलाइएका बेरुजु मध्ये हालसम्म प्रक्षेपण हुन बाँकी रहेका बेरुजुको पनि मगाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। अप्रत्याशित रूपमा सत्ताच्युत भएको करिब 3 महिनापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमबारे आफ्नो विश्लेषण सुनाएका छन्। राजधानीमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको भेटमा प्रतिनिधि सभामा प्रमुख विपक्षी दलका नेताले प्रारम्भमा करिब 14 मिनेटमा आफ्ना धारणा सुनाए। त्यसपछि सम्पादकहरूका जिज्ञासा सुनेर जिज्ञासा मेटाउन करिब 40 मिनेट लगाएका छन्। प्रचण्डले प्रारम्भमा विश्व भूराजनीतिक नयाँ ध्रुवीकरणतर्फ उन्मुख भई तेस्रो विश्वयुद्धको आभास मिलेको सुनाएका छन्। अमेरिका र चीनबीच आर्थिक र विश्व शक्ति बन्ने प्रतिस्पर्धा चलिरहेको सुनाउँदै उनले रुस पनि सुपर पावरको हैसियत गुम्न नदिन तल्लित रहेको उनको भनाइ छ। यो परिदृश्यलाई केहीले तेस्रो विश्वयुद्ध सुरु भइसकेको भनेर त कतिपयले तेस्रो विश्वयुद्धको संघारमा पुगेको भनेर तर्क वितर्क गरिरहेको प्रचण्डको भनाइ छ। उनले विश्व भूराजनीतिको असरका कारण दक्षिणी एसियाली देशहरूमा लामो समयदेखि राजनीतिक अस्थिरता देखिएको टिप्पणी गरेका छन्। श्रीलङ्का र बङ्गलादेशको उदाहरण प्रस्तुत गर्दै उनले नेपालमा सरकार फेरबदल अहिलेसम्म आन्तरिक कारणले भइरहेकोमा भविष्यमा अन्तर्राष्ट्रिय चलखेल र दबाव बढ्दै जाने विश्लेषण समेत गरेका छन्। उनले चीन र भारत नेपालका लागि अवसर र चुनौती बन्दै आएकोमा अब भूराजनीतिक चुनौती बन्दै गएको धारणा राखे। यही कारण नेपाल शीत युद्धको इपिसेन्टर बन्ने खतरा रहेको प्रचण्डको भनाइ छ। प्रतिपक्षी दलको हैसियतमा पुगेपछि सरकार विरुद्ध आन्दोलन चर्काउने वक्तव्य दिँदै आएका प्रचण्ड यसपटक भने नरम बनेका छन्। उनले सरकार विरोधी आन्दोलनबारे केही टिप्पणी गरेका छैनन्, बरु देश सङ्कटमा रहेको बेला आफूले एकता र समझदारीमा जोड दिने गरेको सुनाएका छन्। उनले अहिले सरकारलाई गाली गर्ने पक्षमा नरहेको भन्दै उनले यही असोज 10 गतेदेखि 12 गतेसम्म परेको वर्षात र त्यसले निम्ताएको विपत्तिमा सरकारको भूमिका भने कमजोर भएको बताएका छन्। खोज उद्धार र राहतको कार्य जारी रहेकोले सतर्कतापूर्वक काम गर्न उनले सरकारलाई सुझाव दिए। प्रचण्डले विपत्तिका सुरुमा सरकारका तर्फबाट धेरै कमजोरी भएको गुनासो पनि सुनेको उनको भनाइ छ। उनले तत्काल सरकार फेरबदलमा आफ्नो दल सामेल नहुने र सत्ता गठबन्धनमा स्थायित्वबारे आशंका गरेका छन्। प्रचण्डले संसदको दुई ठूला दल मिलेर सरकार बनाउनु नै सङ्कटको संकेत भएको टिप्पणी गरेका छन्। पहिलो नेपाली काङ्ग्रेस र दोस्रो नेकपा एमालेको सरकार बनाउनु नै सङ्कटको संकेत भएको उनको भनाइ छ। सामान्यतया संसदीय लोकतन्त्रमा यस्तो नहुने उनको दावी छ। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको हालसालै भएको भुटान भ्रमण र उनले त्यहाँ पाएको स्वागतलाई नेपालको राजनीतिक सङ्कटकै हिस्सा ठानेका छन्। यो पनि राजनीतिक सङ्कटको अभिव्यक्ति हो, कहाँ पुगेर विस्फोट हुन्छ यसै भन्न सकिने अवस्था छैन। यद्यपि राजा फर्किन चाहिँ उनी र उनको परिवारकै कारण पनि सम्भव नरहेको उनको दावी छ। प्रचण्डले प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वर्तमान संविधान खारेजीको अभ्यासमा लागेको आरोप लगाएका छन्। नेकपा एमालेलाई अहिलेको संविधान घाँडो लाग्ने गरेको उनको बुझाइ छ। संविधान सुरुदेखि नै मन नपराउने व्यक्ति पार्टी र सरकारको नेतृत्वमा छ। उहाँहरू एमालेको चाहना संविधान खारेज हो, प्रचण्डले ठकुवा गर्दै भने। आफ्नो तर्कलाई पुष्टि गर्ने क्रममा उनले ओलीले अघिल्लो संसद दुई पटक विघटन गर्नुको उद्देश्य नै संविधान खारेजी भएको उनको भनाइ छ। बैलगाडा अपनाउनेहरूलाई यो संविधान मन परेको छैन। समावेशिता, समानुपातिकता, संघीयता उनीहरूलाई मन परेको छैन र गणतन्त्र त्यति मन परेको छैन, प्रचण्डले ठोकुवा गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। 4 महिना अघिदेखि हराइरहेका झापाको 12 दशी गाउँपालिका 4 का राजेश ठाकुरको कंकाल केही दिन अघि बिरिङ्ग खोलाको किनारमा भेटियो। उक्त घटनाको मूल कारण अनैतिक सम्बन्ध रहेको खुलेको छ। राजेशलाई धारियो हतियार प्रहार गरी खोला किनारमा गाडेको आरोपमा 3 जनालाई पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12 दही 5 की 20 वर्षीय मुना मेचे राजवंशी, उनका जेठाजु 81 वर्षीय समीर राजवंशी र मुनाका 16 वर्षीय भतिज नरेश राजवंशी रहेका छन्। स्थानीय 21 वर्षीय आशिष थापालाई नियन्त्रणमा लिएर सोधपुछपछि छाडिएको छ। मुनाका पति अभय राजवंशी पहिलादेखि नै साउदीमा छन्। घटनापछि देवर गणेश पनि वैदेशिक रोजगारीमा गएका थिए। हत्यामा उनी गणेश संलग्न देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय झापाका एसपी मिलन केसीका अनुसार बेपत्ता ठाकुरको हत्या गरी शव गाडेको सूचनाका आधारमा प्रहरीले केही दिन अघि शव उत्खनन गरेको थियो। विभिन्न स्थानमा खोतल्ने क्रममा 12 दशैंकै 7 नम्बर वडा स्थित बिरिङ्गे खोला किनारमा कंकाल भेटिएको हो। राजेशको शव गाडेको स्थान पत्ता लगाउन प्रहरीलाई 4 दिन लागेको केसीले बताएका छन्। टाउकाको हड्डी, खुट्टाको नली हड्डी र अस्थिर पञ्चर मात्र बाँकी रहेको अवस्थामा प्रहरीले शव फेला पारेको हो। प्रहरीले सुरुमा राजेशका छिमेकी गणेश राजवंशीको आँगनमा र भान्सा कोठा खोतलेको थियो। एसपी केसीका अनुसार चक्कु प्रहार गरेर हत्या लगतै राजेशले शव गणेशको घरको भान्सा कोठामा गाडिएको थियो। पछि पोल खुल्न सक्ने डरले खोला किनारमा लगेर पुरेको अनुसन्धानबाट खुलेको छ। प्रमाण भेट्न भान्सा ढलान गरी समाइएको थियो। प्रहरीले ढलान गरेको किचन पनि जेसीबी लगाएर खनेको छ। राजेश गत जेठ 15 गतेदेखि बेपत्ता थिए। हत्यामा संलग्न रहेका गणेश अहिले दुबईमा छन्। घटना गराएर उनी विदेशिएको प्रहरीले बताएको छ। अनैतिक सम्बन्धले गयो ज्यान उनको। 20 वर्षीय मुना मेचेसँगको सम्बन्धको कारण राजेशको हत्या भएको खुल्न आएको छ। श्रीमान अभय रोजगारीका लागि साउदी गएपछि मुना 5 वर्षको छोरासँग बस्थिन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार मध्यरात राजेश मुनाको घर गएपछि घटना भएको हो। राजेश गत जेठ 15 गते राति करिब 11:30 बजी मुनाको घरमा गएका थिए। राजेश ठाकुर मुनाको घर जानुभन्दा केही समय पहिलादेखि दुईजनाको सम्बन्ध बिग्रिएको थियो। राजेश घरमा आएपछि मुनाले देवर गणेशलाई चोर पसेको भन्दै बोलाएकी थिइन्। त्यसपछि देरो भाउजू मिलेर राजेशलाई डोरीले बाँधेका थिए, ती अनुसन्धान अधिकृतले भनेका छन्। पक्राउ परेका मुनाका भतिज नरेश राजवंशीले प्रहरीलाई बोलाएर राजेशलाई जिम्मा दिन सल्लाह दिएको बयान दिएका छन्। तर आवेशमा आएर उनीहरूले राजेशको हत्या गरेको नरेशको भनाइ छ। मुनाको बिहे हुनुभन्दा अगाडिदेखि राजेशसँग सम्बन्ध रहेको देखिएको प्रहरीले जनाएको छ। पूर्व प्रेमी भएका कारणले उनी राति राति आउँथे।